नडराइकन हाल्नु।
एकैछिन ध्यान दिएर सुन्नुपर्ने हुन्छ। यो चाहिँ किनभने हामी
बाबा, तपाईँको नाम के हो? तपाईँको नाम के हो? म त धनी छैन क्या तपाईँ एकदिन। कान्छा खै त? ओइ।
होइन, बस, नाच्दिनुहोस्। तपाईँ नाच्दिनुहोस्, जय राजु, तपाईँ बाली जानुहोस्।
उताबाट पहिला यसो पानी हातमा यसो नभाँचिकन हाल्नु हाल्नु एकैचोटि चढाउँछ भने त नसोध्ने।
सँगै हस् हस्,
खुसी जान्छ हाल्नु
भयो नि।
हो त यो झिलिङ्गै हालिदिनु न मामा।
त्यो भुग्रोमा हाले पो हुन्छ, माथि हाल्नु।
होइन होइन, माथिबाट बिस्तारै आउँछ नि त्यो।
यो झिलिङ्गै फेरि छिटो टिपेर हुन्छ।
है आजभोलि बाखा नि लाउनुपर्छ चप्पल त के पनि हुन्छ, भोलि पूजा गर्दाखेरि शिर खाली हुनुपर्छ। पहिला पहिलाको बुढाहरूले चप्पल पाएन र पो लाएन, आजभोलि बाखा लाउने हो। सबै कुरा हाल्नु न यिनीहरू, नडराइकन हाल्नु, भ्यायो भने अर्को ल्याउँछ नि।
अब निभाइदिनु रे।
अब आज हाम्रो फुपू लालकुमारीको पुण्यतिथिमा आज चाहिँ अन्त्येष्टि भन्ने नामकरण यो अन्तिम दिनको चाहिँ यो एउटा अन्तिम पाठ यो रमदरको केही भाग छोटकारीमा म तपाईँहरूलाई सुनाउन गइरहेको छु। एकैछिन ध्यान दिएर सुन्नुपर्ने हुन्छ। यो चाहिँ किनभने हामी सबैलाई पर्ने परिआउने किसिमको चाहिँ कुराहरू हुन्छ। यसमा धेरै ध्यान दिएर एकदम आफ्नो मनले आत्मैबाट चाहिँ उब्जिएर चाहिँ सम्झिनु पर्ने हुन्छ। जस्तो देखासेखी गरियो भने हाम्रो पितृहरू अलि खुसी हुँदैन र अहिले यो पितृको आत्मा चित्त विज्ञान भन्छ यसलाई है, हामीले नमर्सेको भन्छ र चित्त विज्ञान भनेको हुन्छ यो व्रतमा चाहिँ। अब यसमा चाहिँ अब मेरो छोराहरूले के सम्झेर गरिराखेको हुन्छ पूजा मेरो निमित्त, बुहारीहरूले, छोराछोरीहरूले र गुरुजनले अनि कस्तो तरिकाको मन सोचेर यहाँ पूजा गर्नुभएको छ भनेर सबैको प्रत्येकको आत्मामा उहाँको आत्मा पसेर उहाँले पत्ता लागिसकेको हुन्छ। त्यस कारणले यो पितृ पूजा भन्ने चाहिँ अति नै हाम्रो यो आत्मैबाट चाहिँ निहालेर चाहिँ हामीले पूजा पाठ गर्नुपर्ने हुन्छ।
यदि देखासिकी अब बाबुआमा बित्नुभयो, अब यसको चाहिँ घेवा कार्य गर्नुपर्ने रहेछ भनेर एउटा देखासिकीमा गरियो भने पितृ खुसी हुँदैन। त्यस कारणले पितृ खुसी नभएपछि पितृको आत्माले हामीलाई श्राप दिने गरिन्छ। तर त्यसरी श्राप दियो भने भोलि तपाईँ हाम्रो छोरा नातिनीको पालासम्म पनि हामीलाई कहिल्यै पनि भने जस्तो कुराहरू उद्धार हुँदैन भनेर चाहिँ यस्तो भनिरहेको हुन्छ। र अब म यहाँ छोटकारीमा तपाईँहरूलाई यो भन्न गइरहेको छु, एकदम ध्यान दिएर सुन्नुहोला है। यो रमदर भन्छ यसलाई चाहिँ। सन्यता छुन्चु सुम्बा थुङ्चेतङ देम्बा भनेको चाहिँ के हो भने दशौं दिनमा बस्नुभएको बोधिसत्वहरूलाई हामीले एउटा धूप समाएर चाहिँ हामीले प्रार्थना गरेको छु। खेनबादङ देन्बा भनेको चाहिँ तपाईँ बोधिसत्वहरूले सबै कुरो बुझ्नु भएको छ। चेन्दङ देम्बा भनेको सधैँ तपाईँ हामीहरू माथिदेखि लिएर यो सम्पूर्ण प्राणीहरूलाई उहाँले नजर गरिरहनु भएको छ। सेवादङ देम्बा भनेको अति नै माया गरेर बस्नु भएको छ भन्छ दशौं दिनमा बस्नुभएको बोधिसत्वहरूले। ढोई क्याप्सो गिर्वानम भनेको अब हामी यस संसारबाट छोडेर अर्कै संसारमा जाने बेला थुजी वङ्गी नेद्री जिन्जी भनेको हजुरको आत्माले जहाँ भए पनि देख्नु भएको छ भगवान्। र मैसु जोर्बे मैसु जोर्पा त हिगी टोर्बे छेपा सेसिङ भनेको हाम्रो यो पितृको निमित्त जस्तो लाल कुमारी हाम्रो छेले देवा भन्छ, रिकिबो भनेको चाहिँ कुलपुत्र, कुलपुत्रले भन्छ, कुल छोरी मान्छे भने कुलपुत्री भन्छ, पुत्र पुत्री है। जस्तो रिकिबो भनेको चाहिँ कुलपुत्रलाई रिकिबो भन्छ। मैसु जोर्पदेखि सेवा सेसिङ भनेको चाहिँ हामीले यहाँ आँखैले देख्ने सामग्रीहरू सम्पूर्ण उहाँको निमित्त भगवान्लाई चाहिँ चढाएर चाहिँ भगवान्ले यो हामीले चढाएको फलफुल सम्पूर्ण स्वीकार गर्नु भएर र हाम्रो यो मृतक लाल कुमारीलाई चाहिँ यस्तो दुर्गति लोकमा नपठाइदिनुहोस्, छलोकमा नपठाइदिनुहोस्, अनि यस्तो अन्तर्भवमा चाहिँ छवटा हुन्छ अन्तर्भव पनि त्यसमा नपठाइदिनुहोस् भनेर सम्पूर्ण हामीले चाहिँ यहाँ प्रसादहरूदेखि लिएर धुपबत्तीदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ उहाँले चढाएको छु, त्यो स्वीकार गर्नुहोला। थुजे भनेको चाहिँ हजुरको आत्माले सम्पूर्ण 14 यो 3 त्रिलोक 14 भुवन सबै देख्नु भएको छ। खेपा नवालकले थुजे जन्म छेरेन देवा भनेको लाल कुमार झिक्दिनदेखि भोर झिक्दिनदेखि फरलदेखि ढोक झिक्दैन भनेको यो संसार भयो जाँदैछु भन्ने कुरा हो। झिक्दिनदेखि भोर भनेको यो झिक्दैन त्यो छिम्बुनी देव यो संसार छोडेर जाने बेलामा उहाँले बाटोमा एकदम आपद विपद पऱ्यो, ठुलो स्वरले चाहिँ ल है मलाई आपद पऱ्यो विपद पऱ्यो लौ न मलाई भनेर त्यहाँ ढोक्ने भए कोही साथी पनि नपाउने, धुवाले चाहिँ एकदम उहाँले चिन्ता हुने, पिर हुने, क्याप्ने भए भनेको कोही सराप दिने पनि नपाउने, गोन्ने भए भनेको कोही बलले मद्दत दिने पनि नहुने, पुञ्जिने भए भनेको कोही आफ्नो इष्टमित्र पनि नभएको हुने, छेदी नवाने ढुङ के भने अब आफ्नो आयु त सिद्धिसक्यो, आयु सिद्धिसकेपछि अब यसबाट चाहिँ यो संसारबाट चाहिँ अर्कै संसारमा जानुपर्ने भयो। ढोवा सिन्धुने डो मनक्तुपर्ने जो भनेको एकदम अन्धकारको जङ्गलभित्र पनि आफै फस्नुपर्ने, याङ्सा छेपर्ने ढुङ भनेको ठुल्ठुलो चाहिँ भेटबाट चाहिँ आफै खस्नुपर्ने, नप्तोक नप्ते थुपुर्ने जो भनेको एकदम कालो घनाघोर जङ्गलभित्र पनि आफै छिर्नुपर्ने, लेखी वङ्गिने दिन भनेको त्यो के हो त भन्दाखेरिमा आफ्नो एउटा कामको फलले गर्दाखेरिमा त्यस्तो नराम्रो चाहिँ झाडीभित्र नराम्रो चाहिँ दुर्गति ठाउँतिर चाहिँ फस्नुपर्ने हुन्छ। कोम्बा छेपर्ने ढो भनेको त्यसमा आत्तिएर चाहिँ एकदम ठुल्ठुलो फाल गरेर चाहिँ अब हिँडेको हुन्छ। एकछिन बस्छु भने पनि उहाँले फुर्सद नपाउने। तपाईँ हामीले भन्छ मरेपछि आनन्दै हुन्छ भन्छ, तर मरेपछि झन् यति दुःख हुन्छ, यति दुःख हुन्छ त्यो भनेर यहाँ साध्यै छैन। त्यो दुःख कसरी हुन्छ त भन्दाखेरिमा अहिलेको यो जन्ममा चाहिँ हामीले अलि पुण्य गर्नु सकेन, धर्म कमाउनु सकेन भने त्यस्ता त्यस्ता मान्छेहरूले चाहिँ अलिकति त्यसमा अलिक दुःख हुन्छ। जस्तो अब पूजापाठहरू धेरै गर्ने, मानी मलमाहरू गर्ने, जुम्ने व्रतहरू बस्ने, यस्तोहरूलाई चाहिँ त्यसमा धेरै सहज हुन्छ, सजिलो हुन्छ भनेर यहाँ भनिएको हुन्छ। अब आजको यो काम पनि हाम्रो चाहिँ पूर्वजन्मको, तपाईँ हामी मनुष्यको जन्ममा आएको छ, तर अब पुनर्जन्म लिनुको लागिमा चाहिँ पुण्य चाहिँ हामीले आज नै कमाउनु पर्ने हुन्छ। अर्को पूर्व के अरे पुनर्जन्म पाउनुको लागिमा चाहिँ पुनर्जन्ममा पाएपछि हामीले चाहिँ राम्रो हुने, धनी वर्ग हुने, बाटो हुने, ठुल्ठुलो चाहिँ अब तीर्थव्रतहरूको छेउछेउमा जन्म हुने, ठुल्ठुलो चाहिँ धर्म गर्ने ठाउँमा जन्म हुने, यस्तो किसिमको जन्महरू हुने हुन्छ। त्यस कारणले चाहिँ हामीले यही जुनीमा चाहिँ पुण्य धर्म गरियो भने अर्को जुनीमा नै हामीले राम्रो किसिमको चाहिँ जन्महरू पाइन्छ। घ्यासो छेम्बोर्ने खेर भनेको ठुल्ठुलो समुद्रको चाहिँ उसमा पनि हिँड्नुपर्ने, लेगी लुङ्गिने देख भनेको चाहिँ आफ्नो कर्मको हुरीले, कामको हुरीले पनि कहिले कता पुऱ्याउने कहिले कता पुऱ्याउने यस्तो किसिमको दुःखहरू भोग्नुपर्ने। सछु मेबे छुक्सुने डो भनेको कोही माटो नभएको यस्तो ढुङ्गाहरूको चाहिँ विभिन्न किसिमको त्यस्तो नराम्रोहरूमा हिँड्नुपर्ने। धेन्चम्मने सिन्जे फोन्यालाने जिक्सिन्टा भनेको फेरि त्यसमा पनि नभइकन तपाईँको भूत प्रेतले पनि त्यत्तिकै सताउने। लेगी सिने पानी झियो वङ्ने मेके गरेर आफ्नो चाहिँ एउटा अधिकार नभएपछि अब त्यस्तो नौलो ठाउँमा अब त्यस्तो किसिमको चिजहरूले अब छेक्ने पिट्नेदेखि लिएर विभिन्न किसिमको तर्साउनेदेखि लिएर त्यस्तो किसिमको चाहिँ उस हुने अवस्थामा चिकबर ढोमेबर ढोगोबे देला भन्छ त्यो छेले देवा भनेको चाहिँ एक्लै हिँड्ने अवस्थामा चाहिँ फलाना लालकुमारी क्यामेबा देला क्याब चाहिँ उहाँलाई हामीले चाहिँ भगवान्सित शरण मागेर चाहिँ ल है मेरो यो फलाना लालकुमारी यो संसारबाट अर्को संसारमा आउँदैछ, उहाँले तपाईँहरूले चाहिँ यस्तो दुर्गतिमा नपठाइकन राम्रो ठाउँमा चाहिँ तपाईँहरूले चाहिँ पठाइदिनु होला, सहायता गरिदिनु होला, मद्दत गर्नु होला भनेर चाहिँ हामीले भगवान्सित धुपेर बस्ने कारणै यो बेलाको समय हो। कुन चाहिँ पुण्य चाहिँ भर्तोक बनाउँछु चाहिँ भर्तो भनेको चाहिँ एकदम अन्तर्भवमा, अन्तर्भव पनि एकदम डेन्जरको हुन्छ। यसो अन्तर्भव पनि छवटा तरिकाको हुन्छ, छ किसिमको हुन्छ। जस्तै छ लोक, जस्तै हाम्रो यो शिव खोर्लोमा छ लोक भएको जस्तै अन्तर्भव पनि छ भागमा बाँडिएको छ। लेगी लुम्बन छेम्बोनी थोक्ची सिन्जे जिक्टा छेम्बोनी के ए सिन्जे जिक्टा छेम्बो भनेको जस्तै अब नराम्रो भूत पिशाचलाई पनि पिर्ने। भर्दो ठङ्ग्री मोले डोजी भनेको भर्दो भनेको त्यो अन्तर्भवबाट पनि त्यतिकै दुःख पाउने। थुजे नम्ला थुजे मजुङसिङ रम्दा जे जे मैसुङसुङदो मतुङजी भनेको मैसुङसुङ भनेको चाहिँ पशुलोक, प्रेतालोक, नरकलोक, सबभन्दा खतरा रोग चाहिँ लोक चाहिँ यो तिनवटा लोकमा नपठाइदिनुहोस्। त्यसको निमित्त हामी तपाईँलाई चाहिँ दसौँ दिनमा बस्नुभएको बोधिसत्वहरूलाई धुप समाएर हामीले प्रार्थना गरेको छु भनेर सम्झिने। मुङ्गी तम्जा मयल भनेको पहिलेको सत्य बाचा बन्धन के छ त्यसलाई चाहिँ कति पनि नटुटाइकन थुजे सुक्ने सुक्जे सँगै छेउसम्म नाम सबै सँगै भगवानहरूलाई हामीले धुप समाएर प्रार्थना गरेको छु। छेगेमो भनेको चाहिँ फलाना जस्तै लालकुमारी थुजे थप्तङ मेप भजेसिङ थुजे सुङसिङ तपाईँको आत्मैबाट तपाईँको चाहिँ थुबाट चाहिँ हाम्रो यो मृतकलाई चाहिँ सही ठाउँमा पुर्याउनुको लागिमा हामी तपाईँलाई प्रार्थना गरेको छु भनेर सम्झिने। सेम्चेन लेङ्गे वङदो मतुङजी भनेको सेम्चे भनेको यो उहाँ मात्र नभइकन यो संसारको कति प्राणीहरू कति दुःखमा छ, त्यस कारणले यो प्राणीहरू सहित सबैले उद्धार गरिदिनुहोस्, सुखवाती लोकमा पुर्याइदिनुहोस् भनेर कोचोसुम ताक्जा भर्दो धुङ्गलले क्याप्दो सो भनेको यस्तो धुङ्गल दुःखबाट चाहिँ छिटै मुक्त गराइदिनुहोस् भनेर हामी कोचोसुम भनेको त्रिरत्नहरूलाई हामीले प्रार्थना गरेर धुप समाएर बसेको छु भनेर सम्झिने। ल अब एकैछिन अब यो हामीले यो हरर पढिसकेपछि
लालकुमारी जेजवादे जितेन्दने फरल्दने डो जितेन्दने किचेम्बोने दे टोने मे तुमाने चे क्यने मे गुने मे पुण्यने मे छेदे नवाने नो नवा सुनो ने डो मुना थोबो ने जो याङसा छम्बो ने लो नातो नाते थोबो ने जो लेगे वांगे ने दे कुम्बा छम्बो ने डो क्याचो छम्बो ने थेर लेगे लुंगे ने सचो मे बे छुसो ने डो युमो छम्बो ने जो तेन्चे खोने से सिजे फोन्याला ने जो सिंता लेगे सिने पाला ने जो यांसिङ वांगे मे चिबर ढोमे वा ढोबे बे देला भमना थुजे चनम छलन देवा लालकुमारी क्यामे बा दिला क्या जे जे घरे जे जे पुण्य भदो मना छम्बोले ग्योसे लेगे लुङमार छम्बोले दोजी सिन्जे जिन्दा छम्बोले भदो ठाङरेम्बोले दोजे थोजे जना थोजे मजो जे रमदा जे जे मै सो सुन्दो मता जे मंगी तम्जा मायल थोजे शोन्यो दो चोजे संगे दा छम्जो सेम्बाना चलन देवा लालकुमारी थोजे थप्दा नेबा मजे जे थोजे सुन्जे सिन्धे लेंगे बे वंदो मदो।
हुँदैन।
हामी पहिला जन्माउने बेलामा हो मेरो छोरा जन्म्यो भनेर कति खुसी भएर आमाले काखमा पो बोकेन कि कता कता पो बोकेन कि कति खुसी भएर हामीले बोकेको हुन्छ। त्यस कारणले अब अहिले यो आमाको एउटा भार चुकाउनुको निमित्त र अहिले यो यसको आमाको शरीर सम्झिनु पर्ने हुन्छ यसलाई र भनेर सम्झेर अब भगवान्को लोकमा जानुको लागि म तपाईँले ल अब खाना गर्नु पर्यो। अब तपाईँ आगो कस्तो तयार छ छैन? कसैले छेमथुम गर्यो अथवा कसैले कुनै कुरो तपाईँको चाहिँ लिने दिनको चाहिँ ऐचो पैचो छ भने तिरेर तपाईँले चाहिँ नि होपन्देको सिंहमा जाने बेलामा जो जो चिजहरू खाना पिउन मन लाग्छ त्यो खाने पिने सबै किनेर खानु भनेर तपाईँ 1000 रुपियाँ चाहिँ तपाईँको जेठा छोराको परिवारले तपाईँलाई चढाएको छ है। चाहिँ तपाईँले बाटोमा कोही छेकथुन गर्यो भने, घाट जग्गामा छेक्यो भने तिरेर जानु र जुन चाहिँ खानमा खानुहोस् र होपन्देको सिंहमा जाने बेला बाटोमा छेक्यो भने तिरेर जानु भने 500 रुपियाँ तपाईँको टिका गर्जन परिवारबाट चढाएको छ है। ल फुपू, ल फुपू, तपाईँको माइला देवारको छोरी निरुले र उहाँको परिवारबाट चाहिँ तपाईँले बाटोमा कोही छेकथुन गर्यो भने तिर्नु।
ཨོམ སར བ ཏ ཐཱ ག ཏ ཝ ར
लामा ला सोहा
लामा ला सोहा देसो, लामा ला सोहा देसो।
छोसो गुन्दगी ngो चासो किलखोरके चिपा कोसो दण्डके थानी टेन्डा लामा रंग।
कोसो दण्डके थानी ལ གསོལ བ འདེབས སོ། བཀའ བརྒྱུད བླ མ ཡི རྒྱལ པོ ས གོ དམ ཆོས ཀྱི རྗེ མི འགྱུར སྙིང པོ ཡི གཏེར སྟོན མཚན ལྡན བླ མ རང མཁྱེན ནོ། བླ མ ལ གསོལ བ འདེབས སོ། བླ མ ལ གསོལ བ འདེབས སོ། བླ མ ལ གསོལ བ འདེབས སོ། བསླུ མེད ཐུགས རྗེ ཡི མངའ བདག རྟེན འབྲེལ རྒྱ མཚོ གི གཏེར ཕུག བདེ ཆེན དཔལ བརྩེགས ཀྱི དྲིན ཅན རྩ བའི བླ མ རང མཁྱེན ནོ། ད དེ ལས ངན གྱི སེམས ཅན ཅི འདོད ཅི འཇོ ཡང ཁས ལེན ནོ དང ཁས ལ མ བྱེད ཕོངས ན ག ཏོ ཡང ཀྱང ཞེས སྙིང ནས གསོལ འདེབས ཀྱི བུ ལ ཐུགས རྗེ མེད དོ ཟེར།
གཟུགས མེད སྒྲ མེད དྲི མེད རེག བྱ མེད ཆོས མེད དོ།
བླ མ བུ ཏི ཤི ཏ ང ཞེ ལ ན།
རང རེ སྣ བོག ནས རླུང ཤོག དག པོ ཞིག ཁྲེ ནས བར སྣང ཟླ བའི དཀྱིལ འཁོར ལ ཕོག པའི བདེ བ ཟླ བའི སྟེང དུ ཚེ འདས ཀྱི རྣམ པར ཤེས པ འོད དཔག མེད ཀྱི སྐུ རུ གསལ བ དེ མདའ འཕངས པ བཞིན དུ བདེ བ ཅན དུ གཤེགས པར གྱུར།